यस्तो अलिअलि त बोल्नु परिहाल्छ, नबोलेर हुन्छ? बोल्नुपर्छ। जब अब 1-2 लाख त रहेछ नि भन्ने मान्छे 1-2 लाख त कमाउन त अर्काको घरमा काम पो गर्नुपर्ने रहेछ त। बोल्नुपर्छ, किन नबोल्ने? जे पनि हुनसक्छ नि, मेरो कुरा नि हुनसक्छ, अरूको नि हुनसक्छ,
आमाको नि हुन सक्छ, बाको नि हुन सक्छ।
हजुरआमाको नि हुनसक्छ, ससुरोको नि हुनसक्छ, सासूको नि हुनसक्छ। ट्याप गर न, ट्याप गर, सरासरी ट्याप गर, ल डबल ट्याप गर। ए रितिका दिदी बरु ठिक छ के, घर बनाइ चाहिँ मेरो घर यस्तो भयो भने चाहिँ उस्तो भने चाहिँ बरु यसको यथार्थ रहेछ, अरूको त होइन रहेछ। थाङ्नामा सुताइदिइसके, के गर्छौ पब्लिकहरू तिमीहरू? हेर्नु त्यसो भए म सुन्ने बेला ट्याप ट्याप गर्नु पर्यो के, एकछिन डबल ट्याप गर्नुहोस् ल, डबल ट्याप गर्नुहोस् है, अनि सुनौँला एकछिन, कथा कहानीहरू सुन्नुपर्छ कि। यस्ता कुराहरू त राम्रो कुराहरू त सुन्न पर्छ त, नराम्रो कुराहरू पो सुन्न हुँदैन त, राम्रो कुराहरू त सुन्न पर्छ नि। तिमी आमा घर पास गर्छौ कि बाउको घर पास गर्छौ? यहाँ नलेख है मन्जु दिदी, अहिले तिमीलाई पनि अहिले मैले ठोक्छु अहिले तिमीलाई नि एकछिन। ए विदेश गए नि जहाँ गए पनि हुनेवाला केही पनि छैन मलाई, भाँडामा जाएका मलाई कसैको मतलब छैन। जब विदेश के हो, हामी जान सक्दैनौँ? हामीसँग घर नभए पनि, हामीसँग सम्पत्ति नभए नि, आठा सम्पत्ति नभए नि जब विदेश त जान सकिन्छ। विदेश जान्छु भनेर अरूलाई खुवाउन त सकिएछ, आफू जान सकिन्न? मजाले सकिन्छ, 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 किन सकिन्न? विदेश भन्ने कुनै ठुलो कुरो भएन। तर झुट किन बोल्नु थुतुनोले के, थुतुनोले झुट बोल्ने होइन क्या। आज त अनि के हो, यत्र त्यत्र सर्वत्र बजारमा मार्केटमा पुरै छरपष्ट आन्द्रा भुँडी गु सबै के ल्याएर छरपष्ट भयो त, आन्द्रा त खाली भयो होला त आज त। अनि तिमीहरू हामीलाई औँला उठाउँछौ के हो बहिनी? कोही सिन्दुर पोते नै नगरिकन मेरो पोइको सिन्दुर छ भन्दै हिँड्छन्, के हो?
16 वर्ष बिहा।
कोही चाहिँ मेरो यस्तो छ, म करोड छ मसँग भनौ, कसलाई कति चाहियो भने फुइ लडाउँछन्। होइन, धेरै नभुक न भाइ बहिनीहरू, ठिक्क ठिक्कले भुक क्या, अलिअलि भुक्नुपर्छ क्या, धेरै भुक्यो भने राम्रो हुँदैन। मोटी पोखरा पुगेको हो मिना दिदी, कहाँ पुग्यौ? मलाई देऊ न घरको ऋण छ। हो र? जब 2 लाख रुपियाँ त फलानुलाई भगाउनु पर्यो, 2 लाख रुपियाँ ल्याउ न भनेर अर्कासँग ऋण काट्ने मान्छे यत्राको करोडको कुरो गर्ने, लाज लाग्दैन करोडको कुरा गर्न? हँ, आउला 17-18 लाख, त्यसैलाई करोड भनेको। म त भाडामा बस्छु, केही छैन मेरो त। मेरी सानीको छ नि, मेरी नानीले मलाई 3टा साडी पठाइदिएकी छे। जाबो अस्ति एकचोटि एउटा टिकटकमा मैले सबैजनाले किनिदिनु है भनेको भरमा मेरी नानीले मलाई अस्तिको दिन कुरा भयो, हिजो 3टा साडी पठाइदिएकी छे। मेरी बहिनी घरमा भए नि जहाँ भए पनि मेरी बहिनीसँग छ, गर्छे पनि, दुनियाँलाई खुवाकी पनि छे, दुनियाँलाई हेल्प गरेकी पनि छे, सहयोग गरेकी पनि छे। तर यो एउटी आइमै छे नि, मन्जु दिदीलाई हेप्छेस् तैँले? मन्जुको साथमा कोही छैन भनेर हेपिस? हँ, मन्जुको साथमा हामी सबैजना छौँ। मन्जुलाई हेप्छेस्? फाइल बोकेर हिँड्ने भन्छेस्? तेरो त औकात हुनु पऱ्यो नि फाइल बोकेर हिँड्नलाई त। अर्काको जुठो भाँडा बोकेर फाइल बोक्न तँलाई सुहाउँछ? बोक्छे फाइल, आइज मन्जुको कट्टु धुन, म दिन्छु तँलाई स्यालेरी। मन्जुलाई हेप्छेस्? हँ भन्न, मन्जुलाई हेप्छेस् कोही छैन भनेर? हँ, तँलाई लाज लागेन मन्जुलाई हेप्ने बेलामा? फाइल बोकेर हिँड्थे कान्डावाली भन्छेस्, तेरो त काण्ड त नि जन्मिँदैदेखिको काण्ड बोकेर आएकी रहेछस् त। मन्जुलाई हेप्छेस्? आइन्दा मन्जुको नाम लिन्छेस्? मेरा छोराछोरी रुए त्यहाँनिर, एक ढोका खोलिदेऊ न।
आजदेखि उपरान्त मन्जुको र मन्जुको छोरोको नाम लिस् भने नि तँलाई फेरि कहाँ फ्राई गर्नुपर्छ गर्छु म मजाले, बुझिस्? मन्जुको छोरोको नाम लिने तेरो अधिकार छैन, त बाउपट्टिको नि होइन अनि आमापट्टिको पनि होइन। सोझा सिधा हाकिमलाई किन फसाउनु? हाकिमको यहाँ कुरो नगरे मन्जु, अहिले तँलाई पनि हटाइदिन्छु। यहाँ मोड कोछा फालिदेऊ, ब्लक गरिदेऊ मन्जुलाई नि। चुतुर पुतुर नगर, नलेख है मेरोमा, अरूकोमा जस्तो नलेख। तँलाई जुन शब्दले त्यसले फाइलवाली भने नि त्यो शब्ददेखि मलाई मन दुखेको हो के। बुझिने गरी किन नभन्नु दिदी, म स्पष्टले भन्छु। जब मान्छेसँग केही छैन भने छैनकै कुरा गर्नुपर्छ, ठुलो फाइफुटी लडाउन हुँदैन। गएर युट्युबतिर सर्च गर्नुहोस् त, यति करोड छ उति करोड छ, तँलाई यति दिन्छु तँलाई उति दिन्छु तँलाई यो गर्छु तँलाई त्यो गर्छु भनेका गएर सर्च गरेर हेर्नुहोस् त। भन्न जरुरत छ? भन्न जरुरत छ यो कुराहरू? अर्कालाई गन्दे आइमे भनेको छ, अर्कालाई जे बोलेको छ जसो बोलेको छ, तँ जस्तो गन्दे त होइन त यो त। जन्मिँदै गन्दे बनेर आउने अनि त्यसपछि अर्कालाई गन्दे आइमे भन्ने, लाजघिन पचाएर जे नि बोलिदिने, डबल रोल खेलिदिने, हिजो एउटा कुरा गरिदिने, आज एउटा कुरा गरिदिने, भोलि अर्को कुरा गरिदिने, पर्सि अर्को कुरा। यो खुस्क्यो भने त जाने हो नि त जचाउनलाई। किन यस्तो कुरा गर्नु? तेरो 3 दिनको मलाई लगातार 3 दिनको तेरो कलले नि मेरो यो दिमाग खुस्किसकेको थियो कि 3 घन्टा 4 घन्टा मसँग कलमा बोल्दाखेरि कुनै बोयफ्रेन्ड गर्लफ्रेन्ड पनि यतिको बोल्दैनन् होला। हँ,
त्यसलाई तँलाई साथमा राखन्जेल बोलेकी रहेछस् नि, हामीलाई कहाँ जान्छ।
ठाउँमा बोलाउँदा त आउनु सक्नु पर्यो नि त। यस्ता भगौटीहरूसँग के गर्न सकिन्छ? हामीले के गर्न सकिन्छ? जो चोर उसैको ठुलो स्वर। हँ, हामीले एउटा केही लेखेर हाल्न पोस्ट गर्न नमिल्ने, हामीलाई भन्यो हामीलाई गरौँ, के हाम्रो जिन्दगी होइन? हामी बाँच्न पाउने अधिकार छैन? हँ, लाज छैन तिमीहरूलाई? तिमीहरू पनि आफ्नो आइडीमा जेसुकै लेखेर हाल, हामीलाई मतलबको कुरो भएन। हामी त कसैले गल्ती गर्दैनौँ, कसैको चोरेको छैनौँ, कसैको 1 रुपियाँ खाएको छैनौँ, हामीलाई असर पनि पर्दैन। हामीले लेख्दा तिमीहरूलाई असर, वाह कस्तो मजा आयो होला बोल्न। हँ मन्जु दिदी, मलाई धेरै म्यासेज लेखिस् भने म म्युट हानेर उडाइदिन्छु है, मलाई बोल्न चाहिँ डिस्टर्ब नगर। म पढ्दिनँ, किन पढ्ने? म पढ्दिनँ। यहाँ छोरोको बच्चाको बारेमा कुरै नले है भन्दैछु मैले। तेरो छोरोको बारेमा नाम लिएर त्यसले घरमा लगेर एक छाक खाना दिएकी छे र एक आङ लुगा दिएकी छे र दुनियाँलाई करोडको कुरा गर्छे, करोड भनेर दुनियाँलाई भ्रम फैलाएकी छे, झुट कुरा बोल्ने, समाजलाई पागल बनाइदिने। हँ, साँच्चीकै कुनै पीडित मान्छेहरू त ओहो यति रहेछ यति रहेछ मलाई यस्तो गर्छन् भनेर अचम्म बनाइदिने। यहाँ बच्चाको बारेमा लेख्दै नलेखै दिदी, अब भन्दैछु, मलाई ठिक लाग्दैन। दुनियाँलाई भ्रम फैलाएको छ, काहीँ नभएर मै हुँ भनेको छ, अनेक बोलेको छ, एउटा कुरा आज बोलेको छ, एउटा कुरा भोलि बोलेको छ, एउटा कुरा पर्सि बोलेको छ, एउटा कुरा निकोर्सी बोलेको छ, जे पनि बोलेको छ, जसो पनि। तँलाई मैले पर्सनलमा एकचोटि कल गरेको थिएँ? हँ, तैँले होइन मलाई पर्सनलमा जोड्न आएको, फर्स्टमा म्यासेज तैँले गरेको होइन। तैँले अस्ति के भन्थिस्, मलाई त पढ्न आउँदैन, म नपढेको भन्थिस् त, अनि कसले म्यासेज लेखेको? हँ, अनि तैँले मलाई घुमाएको घुमाइ गर्ने, म चर्खा हो र, म पृथ्वी हो र घुमेको घुमाइ गर्नलाई? तैँले मलाई खेलाउन बनाउने, त रोल खेल्दिने मसँग? हँ, त मसँग रोल खेल्ने भन्न, त मेरो अगाडि आएर टक्कर गर्न सक् त रोल खेल्ने मान्छे? लाज शरम घिन पचाएर जे नि बोल्दिने जसो नि बोल्दिने, मलाई 3 घन्टा 4 घन्टा मलाई कलमा झुलाइदिएर राखिदिने, तेरो दिमागले काम गर्दैन त? कस्ता कस्ता गन्दगी कुरा गर्छेस् अनि अर्कालाई गन्दगी आइमै भन्छेस्। फर्स्टमा तेरो अनुहार हेर त गर, त हो गन्दगी, त हो गनाउने, त हो यो समाज बिगार्ने, त हो यो सामाजिक सञ्जाल दुर्गन्धित बनाउने, अनि अर्कालाई भन्छेस् गन्दगी।
अर्कालाई भन्छस् गन्दगी? एक गिलास ठन्डा पानी खाएर दिमागमा सोचेर बोल त, म के बोल्छु कसो बोल्छु भनेर। तेरो साँच्चै दिमागले काम गर्दैन भने हस्पिटल जा, बरु हामी पनि खर्च गर्छौँ अलिअलि। तर यसरी सोझा सिधा मान्छेहरूलाई पैसाको आशले दुनियाँलाई नफसा। कल आयो मलाई, त्यो भाइले कल गर, पसल बन्द गर्ने बेला भयो क्या हो भने। मेरो कल आयो साथीहरू, एउटा सामान लिएर आउनु पर्ने थियो, अब पसल बन्द गर्न लाग्यो 6 बज्यो। मलाई आज धोको फेरेर बोल्न मन छ के साथीहरू, बुझ्नुभयो? हामी पीडित, हामीलाई फसाउने, दुनियाँ मान्छेलाई लोभ लालच देखाउने, आज एउटालाई साथ दिए जस्तो गर्ने, भोलि अर्कोलाई गएर साथ दिन पुग्ने, त कस्ती आइ मैले? हँ? तँसँग 3 घन्टा 4 घन्टा बोलेका कुराहरू मसँग हरेक कुरा मसँग रेकर्ड छन् तेरा। तँलाई मैले यही लाइफमा सुनाइदिन पर्ने, तर तँ जस्तो म चरित्रहीन आइमै होइन, बुझिस्? जुन कुरा पर्सनलीमा भएका, जुन कुरा मिल्दामा भएका कुराहरू ओकल्न सक्ने त्यो क्यारेक्टरको मान्छे होइन म। तर तेरा त मलाई हरेक कुरा थाहा छन् नि, तैँले बोलेका कुराहरू मसँग सबै छन्। तँलाई यो बजाइदिउँ भने तेरा ती जोडिँदै गरेका साथीहरू पनि टुटेर जान्छन्। बोल्न पर्ने मैले बोलौँ अब? हँ? फेके आएर यहाँ जेपिटी नलेख है, मैले भन्दैछु नि, तेरा भरौटेहरू नपठाए मेरो लाइफमा, यहाँनिर नपठाए भन्दैछु है। अनि हामीलाई चाहिँ अर्को मान्छे देखाइदिने, हँ, फलानो त्यालानो भनेर, हँ, हामीले कसैलाई साथ दिन नमिल्ने? कसैको पोइलाई हामीले सहयोग गरौँला पैसामा, होइन? कसैका स्वास्नीलाई सहयोग गरौँला पैसामा, सहयोग गर्ने बित्तिकै पोइ भइहाल्छ? हुँदैन नि। अनि तँ भनाउँदी एउटी झ्याम पुतली, तैँले म 16 वर्षमा बिहा गरेर कन्या केटीमा बच्चा पाएको भन्तिस् त। 8 वर्षमा तैँले 8 वर्ष भएको रहेछ त बल्ल बिहा गरेको, अनि तँलाई त तेरो पोइले सिँदुर पोते नै नगरेको रहेछ, यत्रो भुत्रो खाने सिँदुर देखाउँछस्, तँलाई लाज लाग्दैन?
सौताको अघि बोल्न सकिस् त?
हँ? अनि हाम्रो विज्ञापन गरेर हिँड्छेस्। ल म 10वटासँग बिहा गरेँ अरे, तेरो के दुःख हो?
ओए मसँग एक वर्ष सङ्गत गर्दा त कतिजनासँग गइस् त्यसो त?
हँ? मलाई अस्ति भनेकी थिइस् नि तैँले, होइन? के अरे यो यस्तो गर्छ, त्यो त यस्तो गर्छ। 1 वर्ष त तँ मसँग हिँडेकी थिइस् नि, म 10जनासँग सुत्न गएँ भने त 20जनासँग गइस् होला नि त सुत्न, मेरै साथमा हुँदा त। हँ? त बोल्न सक्छस्? ल भन त। त फ्याउरी ठुलो कुरा गरिदिरहेछस्, तँलाई लाज छैन, घिन छैन? हँ? तँलाई लाज छैन अलिकति? चरित्रहीन आइमै अर्कालाई भन्छेस् नि, घरमा जेठी बुढी हुँदा हुँदै अर्काको खुसी खुसी बिहा गरेको नि मेरो पोइयो हो भनेर देखा भनेर। त अर्काको पोइलाई अर्काको छोराछोरी छन् भन्दै थाहा पाउँदा पाक हुँदै अर्काको पोइ खोसेर ल्याउने, अनि जेठी सौतासँग आजसम्म देखा परेकी छेस्?
बोल्न सक्छ
हँ? यो कुरा आइज त मसँग टेबल टक गर्न, मै हुँ नभन बहिनी, बुझिस्? त जस्तो चरित्रहीन म होइन। मेरो भाग्यले ठगेछ र मेरो भाग्य त्यस्तै भएछ र अर्काकै पोइसँग बिहा गर्न पुगेछु भने पनि, यदि कुनै दिन त्यस्तो भएछु भने पनि त जस्तो सौताबाट डरले छल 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 मुतेर अनि पोइलाई रोटामा ल्याएर म बस्ने दिन आउँदैन मेरो। कसैको पोइसँग यदि बिहा गरिहालेछु र कसैको पोइसँग माया लगाइहालेछु भने नि त जस्तो अर्काको पोइलाई रोडमा ल्याइदिन्न, करोडपति बनाएर देखाउँछु। यो कुरा लेखेर राख, च्यालेन्ज यो कविता विष्टको, बुझिस्? बुझिस्? हँ? बुझिस्? उस्ता उस्तै भएर यहाँ भिलेन खेलेर बस्ने, हँ? सोझा सिधा मान्छेहरूलाई पागल बनाइदिने, हँ? करोडको फुर्ती लगाएर हिँड्ने।
त कसको घरमा बस्छस्? लाल पूर्जा आएर मेरो लाल पूर्जा देखाइ भने केही न त।
यहाँ देविकाको नाम नलिनुहोस् है साथीहरू, मैले देविकाको नाम लिएको पनि छुइनँ र मलाई लिनु पनि छैन। यो देविकाको नाम लिँदै नलिनु, को मोड हुनुहुन्छ म्युट गरेर फालिदिनुहोस्, किनभने देविका हिजो मेरो साथी हो। आजको दिनमा हामी सँगै नआउँला, सँगै नभेटौँला, सँगै नबोलौँला, तर पनि मलाई ऊबाट कुनै गुनासो पनि छैन।
उसले मलाई कुनै कुरा भन्छ भने त्यो कुरा मैले सुनेर म उडाइदिने मान्छे हो। यहाँ अरूको नाम नलिनुहोस् ल, बुझ्नुभयो? म त जे भए पनि उसलाई साथी बनेर एयरपोर्टसम्म पुर्याउन गएको मान्छे हो, उसको नामै यहाँ नलिनुहोस्, बुझ्नुभयो? उसको नामै नलिनुहोस्। मोनिटर को हुनुहुन्छ ब्लकै गरेर खेदाइदिनुहोस् है। यहाँ चाहिँ जुन म भन्दैछु नि दुईटी गन्दगे आइमैको कुरा गर्दैछु म, किन तपाईँहरू देविकाको नाम लिनुहुन्छ? यहाँ लिन जरुरत छैन। उसले मलाई दसवटा शब्दले गाली गर्छ भने पनि म आइज यतापट्टि हान भनेर गाला थापिदिने मान्छे हो, किनभने म गल्ती गर्दिनँ, म कसैसँग डराउँदिनँ। कविता विष्ट भनेको छापछाप्ती सामाजिक सञ्जालमा फोन नम्बर छापेर बसेको मान्छे हो। कुनै पनि लुकेर हिँड्नुपर्ने, कसैको 500 रुपियाँ खाएको छैन कविता विष्टले। मलाई डर छैन, भेन आउँछ भने अगाडि खडा होस्, हातकडी आउँछ भने पसलमा आओस्, मलाई कुनै कुराको गुनासो छैन। म गल्ती गर्दिनँ र म डराउँदिनँ पनि। आजसम्म नि कविता विष्टले 500 रुपियाँ कसैको खाएको छैन। यदि 500 रुपियाँ कसैको खाएको यति मात्रै प्रुफ ल्याए 5 लाख रुपियाँ तिर्न तयार छु। यो मेरो घमण्ड हो या जेसुकै भन्नुहोस् तपाईँले, घमण्ड भने नि भन्नुहोस्, यथार्थ भने पनि भन्नुहोस्। म अरू जस्तो ओछ्यानमा बसेर उत्तानो टाङ लाएर 10वटालाई म्यासेज गरेर दुनियाँलाई दिजे न दिजे सब्जी किन्ने पैसा छैन भनेर बस्ने व्यक्ति कविता विष्ट होइन। सानो भए पनि बिजनेस गरेर बस्छु। मेरो बिजनेसमा विदेशी आउन् या स्वदेशी आउन्, अर्काका पोइ आउन् या के अरे दिदीबहिनी आउन्, जोसुकै आउन्, मेरो लागि भगवान् हो। हामी नेपालमा बस्नेले जो कोहीले पनि व्यापार बिजनेस गरिन्छ, व्यापार बिजनेस गर्दैमा कसैलाई गलत लालछना लाउने अधिकार कसैको पनि छैन। या एउटा रोटमा मागेर हिँड्ने महिला होस् या कसैसँग आफ्नो शरीरै बेचेर हिँड्ने महिला होस्, त्यो महिलालाई पनि कसैले केही भन्ने कसैको अधिकार छैन, बुझ्नुभयो? तर यो दुईटा झल्ला आइमैले गर्दाखेरि काठमाडौँ गनाइसक्यो। के हो त? अरूको पोइ खोज्ने कसलाई भन् भने त्यही फलानीलाई गएर भन्, बुझिस्? हामीले अर्काको पोइ खोसेको छैनौँ। अर्काको पोइला हामीले ठाउँमा पुऱ्याउन लागेको छौँ, अर्काको पोइला हामीले ठाउँमा टेकाइदिएका छौँ, अर्काको पोइला भविष्य बनाइदिएको छौँ हामीले। तर अर्काको पोइको आजसम्म 1 रुपियाँ खाएको छैनौँ। अर्काको पोइको जिन्दगी बनाएका छौँ। तिमीहरूको दम छ बनाउन, बनाएर देखाइदेऊ। तिमीहरू जस्तो अर्काको के अरे अर्काको बुढीलाई गएर तिमी आइदिनु पर्यो, पब्लिकमा बोलिदिनु पर्यो, तिमीले हामीलाई साथ दिनु पर्यो, कहाँ कहाँ के के गर्नुपर्छ हामी गर्छौँ, तिमी बोल्नु पर्यो बहिनी, तिमीले आवाज उठाउनु पर्यो प्लिज बहिनी भनेर अर्काका स्वास्नीलाई म्यासेज लेख्ने मान्छे हामी होइनौँ, बुझ्यौ? बुझ्यौ? हँ, मेरो पावर ब्याङ्क ल्याइदेऊ त नानी, मेरो 2% झरो अफ हुन्छ मोबाइल। तिमीहरू गन्दगीका मान्छेहरूका यहाँनिर सेक्युरिटी गार्ड आएछौ? हँ, सेक्युरिटी गार्ड आएछौ? भ्रम किन फैलाउने? मैले यो कुरा भन्दैछु कि भ्रम किन फैलाउँछौ जब कि तिमीहरू जुन लेभलका छौ त्यही लेभलको कुरा गर न। हँ, तिमीहरूलाई माया गर्ने मान्छे छ भने नि, तिमीहरूका 10वटा छोराछोरी छ भने पनि माया गर्ने मान्छेले माया गर्छ, बुझ्यौ? तर मसँग यति धन छ, यति सम्पत्ति छ, म यस्तो मान्छे हो, म त्यस्तो मान्छे हो भनेर तिमीहरू बोल्ने मान्छे अरू गन्दगी होइन, तिमीहरू गन्दगी हो, बुझ्यौ? होला अलिअलि धन सम्पत्ति जोसँग पनि हुन्छ, हुँदैन? कसैसँग थोरै होला, कसैसँग धेरै होला, कसैसँग मागेर खाने पर्ने दिन कसैका पनि छैनन्। दाइ आज त मलाई गिफ्ट पो फालिस् त दाइ, तैँले त कति साटेको थिइस् र? मैले लिन नरिसाए दाइ, किनभने मलाई आज धेरै मन दुखेको छ क्या दाइ। हुन त तँलाई लिँदा नि के नै हुन्छ र, त जहाँ पनि जाने मान्छे हो, तँलाई कुनै ऊ पनि भएन। मेरो पावर ब्याङ्क ल्याऊ त। कतिपय मान्छेहरू बिहान के खाउँ बेलुका के खाउँ भएका मान्छेहरू, बेरोजगारी काम नभएका मान्छेहरूलाई मसँग यति धन छ, यति सम्पत्ति छ, म तेरो नाममा यो पास गरिदिन्छु, म तेरो नाममा यो गरिदिन्छु, तँलाई म यति दिन्छु भन्ने, जब पैसा दियो भोलिपल्ट उकल दिने। तँ होइन, कुनै व्यक्तिलाई आज पैसा दियो भोलिपल्ट मैले 7.5 लाख पैसा दिएँ तर मेरो नाम नभन है भन्ने व्यक्ति त होइन। अनि तेरो रेकर्ड मसँग छैन र?
अनि तैँले मसँग खेल खेल्ने अझ? त मसँग खेल खेल्ने? आज 2 लाख दे, आज 7.5 लाख दे, यस्तो दे, केही रहेन रहेछ बिचराको, निचरे गुवा आउने रहेछ, काटे यस्तो आउने रहेछ, मैले माया मार्दै भन्ने त होइन। अनि अहिले कविता विष्टमाथि औँला ठडाउँदै हिँड्ने त? तँलाई अलिकति लाज लाग्दैन? तैँले कुनै व्यक्ति मृत्यु भइसक्यो भनेर मलाई किन फोन गरिस्? मलाई किन कल गरिस्? तैँले के गरेर गरेर छातीमा हात राखेर कुकुर त्यो दौडिँदा दौडिँदाको गरेर जस्तो गरेर तैँले त त्यसरी मलाई कल गरिस् होइन? तँलाई मैले कल गरेको हो, त मसँग किन पर्सनलमा जोडिन आइस्? तेरो मैले त राम्रो मान्छे हो भनेर मैले ल ठिक छ राम्रै होलास् भनेर तँसँग म कुरा गरेको थिएँ, तर त यति दुर्गन्धित छेस् भनेर थाहा भएको भए त म बोल्दिनँ थिएँ तँसँग। म त एउटा टिनको टहरोमा बसे पनि, एउटा छाप्रोमा बसे पनि नि सिटो पिटो खाना लगाउन पुऱ्याएर बसेको छु। कुनै अपराधी पापीहरूलाई सम्बन्धित निकायमा पुर्याउन सक्ने व्यक्ति म हो। तर तँ जस्तो म दुई नम्बरी गरेर चाहिँ म अर्कासँग मिठो बोलेर चाहिँ म चेब्रे घसेर म चाट्न आउँदैन मलाई। म जे हो यथार्थ बोल्छु, बुझिस्? तिमीहरूले मेरो एउटा व्यवसाय छ भन्दैमा मेरो व्यवसायमा कतिसम्म आँच आउने कुरा गरेको छौ, तर त्यो समय ढिला होला, तर तिमीहरूलाई कानुनमा कसरी पछाड्छु भन्ने कुरा यो मेरो यथार्थ शब्द हो र गर्छु पनि फेरि, बुझ्यौ? गर्छु पनि फेरि। तर त जुन गन्दगी छेस् नि, तैँले मलाई एउटै कुरामा चित्त नबुझेको, मलाई त चलाइस् चलाइस्, म सहने मान्छे हो होइन, म सहने मान्छे हो। किनभने म भनेको दुनियाँ हरेक व्यक्तिहरू नि एउटा मृत्युसँग छटपटाइराखेको व्यक्तिहरूलाई होइन, म हरेक व्यक्तिहरू के एउटा हस्पिटलमा छटपटाइराख्दाखेरि म एक यो अपशब्द प्रयोग गरेर म्यासेज नलेखिदिनु ल सानो माया सिस्टर। म किन भनेदेखि यो अपशब्द मलाई पनि सुहाउँदैन र हाम्रो यहाँ जति पनि हुनुहुन्छ हाम्रो साथीहरूलाई पनि सुहाउँदैन। कतिपय बाबुआमाको अगाडि बसेर हेर्नु भएको हुन्छ, कतिपय छोराछोरी काखमा राखेर हेर्नु भएको हुन्छ होइन। यो अपशब्द नलेखिदिनु होला प्लिज, म तपाईँको खुट्टा ढोक्छु, किनभने कसैको पनि अधिकार छैन यो अपशब्द बोल्ने र कुनै कानुनले पनि दिँदैन यो शब्द बोल्न, बुझ्नुभयो? जस्तै सुकै मान्छेलाई पनि यो खालको शब्द प्रयोग गर्न मिल्दैन सिस्टर। हो ल ठिक छ, मैले गणेशसँग बिहे गरेछु त तिमीहरूको चिलायो चाहिँ के? भिरुङ्गी लाग्यो? ल भनौ न, तिमीहरूले बोल्न सक्यौ यो कुरा बोल्न सक्यौ? जुन एउटी झत्तेले छोरा छोरीदेखि जेठी माथि सौता आउन आएर अनि अर्काको पोइलाई एक्लौटी बनाएर अर्की एउटी महिलालाई चाहिँ दुखी बनाएर धरधरी रुँदै हिँड्ने बनाउँदाखेरि तँ बोल्न गइस् त्यहाँ? तँ बोल्न गइस् त्यहाँ? जेठी कति पीडित भएर बसेकी छ त्यो देखिस् तैँले त्यहाँ गएर? ल भन्न। अनि यहाँ आएर मलाई लेख्ने यस्ता शब्द, यहाँ आएर लेख्ने यस्तो शब्द हो। मेरो 23.5 लाख फिर्ता दिए कि मैले जुन अर्को तैँले भनिस् नि जुन फलानु व्यक्तिसँग बिहे गरिस् भने नि, हो फलानु व्यक्तिलाई मैले लागेको लगानी तैँले तिर्न त, तैँले तिर्न त, उसलाई लिएर जा त, मलाई कुनै पनि समस्याको कुरो भएन। सही कुरा गर्नुपर्छ होइन। जुन चाहिँ मान्छेले यो चरित्रहीन महिला हो भनेर अर्कालाई भन्छ भने त्यो मान्छेले आफू पनि एकचोटि ऐनामा आफ्नो अनुहार हेर्नु पर्यो कि हेर्नु परेन? भन्नुहोस् त। ए हजुर, यो गणेशको नाम किन लिनु भएको छ तपाईँले? तपाईँलाई ठोक्न पर्ने हो माथि ल्याएर, भन्नुहोस् त किन लिनु भएको छ? यहाँ उसको नाम आएको छ, नाम आएको छ यहाँ। यस्तो हो क्या भाइ, कानुनमा गएर बोलाउँदा पनि नआउने, सम्बन्धित ठाउँमा बोलाउँदा पनि नआउने, लुक्दै हिँड्ने, भाग्दै हिँड्ने, चोर्दै हिँड्ने, दुनियाँलाई ठग्दै हिँड्ने, लुट्दै हिँड्ने, अनि हामी सधैँभरि चुप्पो लागेर बस्न पर्ने?
मेरो यत्रो यत्रो ठुलो रकम लुट्दै हिँड्दाखेरि तिमीलाई कुनै शब्द बोल्न आयो त्यो बेला? कुनै शब्द बोल्न आयो? कविताको पनि दुई दुईवटा छोराछोरी छ, यत्रो ठुलो रकम चाहिँ कवितालाई फिर्ता गर्नुपर्छ भनेर एक शब्द बोल्न आयो तिमीहरूको कुहिएको मुखले? जा न, उसको बुढी रोएको देखेको छस् भने गर न्याय दे, जा गएर न्याय दे, बुझिस्? कसको बुढी कहाँ रुँदैछ, कसको बुढो कहाँ रुँदैछ भन्नुभन्दा अगाडि तेरो मन कति रुँदैछ पहिले आफू निहाल के, बुझिस्? पहिले आफूलाई निहाल के, बुझिस्? तिमीहरू पेटमा एक छाक पेटभरि खाना नपाउने मान्छेहरू यहाँ आएर ठुलो कुरा गर्छौ। तिमीहरूलाई लाज सरम घिन भनेको अलिकति छैन। उस्ता उस्तै मिलेको छ, पार्टनर बनेको छ, हिँडेको छ। गतिला गतिला पार्टनर बन न, सही सही पार्टनर बन न, राम्रो मान्छेको पार्टनर बन न। तिमीले यस्तो बोल्न सुहाउँदैन। होइन, यस्तो हो कि मलाई सुहाउँदैन, बोल्नु पनि पर्दैन थियो, तर बाध्यता छु नि त म बोल्न, बाध्यता छुइनँ, बाध्यता छु नि त। तपाईँहरूले अरूको मर्म बुझ्नुहुन्छ, यहाँ आएर टिकटकमा चररररररर गर्ने मान्छेको समस्या बुझ्नुहुन्छ भने हामी जस्तो पीडित मान्छेको समस्या पनि त तपाईँहरूले बुझ्न सक्नु पर्यो नि, परेन? हाम्रै लुट्ने, हाम्रै खाने, हामीलाई ठग्ने, हाम्रो धुत्ने अनि हामीलाई खेदो गर्ने, मलाई खेदो गर्ने नि यस्तो मान्छेले सुहाउँछ नि, जो मान्छेले कन्या केटीमा बिहे गरेर एउटा पोइ मात्रै लिएर बसेको छ नि, त्यो मान्छेले मलाई भन्न सुहाउँछ। तर दुई पहिले तिन पहिले अर्काको पोइ खोसेर चाहिँ अर्काको पोइलाई रोटमा ल्याउने आई मैले मलाई भन्ने अधिकार छैन, छैन, बुझिस्? छैन मलाई भन्ने अधिकार। त कुमार केटी अनि कुमार केटासँग बिहा गरेर एउटै पोइसँग मात्रै बसेर एकैपट्टि मात्रै छोराछोरी पाएर बसिसकेपछि अरूलाई भन्न सुहाउँछ। तर दुई पहिला तिन पहिला गएर गोठ भेला पारेर मलाई भन्न सुहाउँदैन। तैँले मलाई कतिसम्म खेदो गरेकी छेस् भन्ने त मेरो मनमा थाहा छ। एक वर्षसम्म तेरो प्यारो बहिनी भएर ल्याम ल्याम चाटिस्, एक वर्षपछि गणेश श्रेष्ठको नाम लिन्छेस् त? ए नेवार, ए गणेश श्रेष्ठ त कहाँ लुकेर बसे? तँमासँग आउनु पर्यो गणेश श्रेष्ठ, हँ? तँलाई फेरि अर्को लट लुट्न मन छ गणेश श्रेष्ठबाट, हँ? यति लुटेर तँलाई पुगेन, फेरि लुट्न मन छ गणेश श्रेष्ठको, हँ? तँलाई लाज लागेन गणेश श्रेष्ठको नाम लिँदा? तेरो नाम त हामी त हग्न बस्दा लिन्छौँ, अरू बेला लिन त घिन लाग्छ, बुझिस्? एउटा कुनै पनि एउटा छोरी चेलीलाई बहिनी बनाएर चाटेर मेरो आमाले गर्ने काम तैँले गरिस् भनेर खुट्टामा ढोक्दाखेरिको त्यो पल सम्झी त एकचोटि, त्यो पल सम्झी, अरू कुनै नसम्झी, एउटै पल सम्झी कि मेरो आमाले गर्ने काम तैँले गरिस्, मेरो आमाले यो गुण लगाएको छैन तैँले लगाएको छ भनेर मेरा खुट्टा ढोकेर घोप्टी परेको यो ठाउँ होइन तैँले, यही ठाउँ होइन तैँले घोप्टी परेको।